नेपाली कांग्रेसको विधानले रुख बाहेक अरू चिन्दैन। नेपाली कांग्रेसको विधानले चार तारे झन्डा बाहेक अर्को चिन्दैन। अब हामीले चाहिँ हँसिया हथौडामा भोट हाल्ने भनेर हामीले कांग्रेसको मान्छेलाई प्रशिक्षित गर्न पनि सक्दैनौँ। अब हँसिया हथौडावालाले रुखलाई भोट हाल्ने भनेर प्रशिक्षित गरे पनि हुँदैन। यो एउटा आफैमा एउटा अन्तरसङ्घर्षको विषय जस्तो बनेको छ, एउटा कुरा त्यो। अब अर्को कुरा चाहिँ के भएको छ भने हाम्रो जुन प्रकारको ब्याकग्राउन्ड छ, हामी तल्लो तहमा बस्ने कार्यकर्ताहरूको के छ भने कमिटमेन्ट धेरै सिरियस छ। सत्तामा तालमेल मिलाएर सत्ता सेयर गर्ने भन्ने कुरा माथिल्लो तहमा छ। तल्लो तहको मान्छेले चाहिँ सत्ता भन्दा पनि तलको जनताको आधारभूत आवश्यकता के हो, त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ र ती मान्छेहरूलाई हामीले कसरी प्रशिक्षित गरेका छौँ, तिनीहरूको दृष्टिकोण के छ, त्यसमा आधारित भएर हामीले राजनीति गर्नुपर्ने हुन्छ। हामीले तलका मान्छेलाई के भनेका छौँ भने तैँले रुख चिन्हमा भोट हाल्नुपर्छ, त कांग्रेस भएको हुनाले तैँले बीपीको आदर्श र सिद्धान्तलाई मान्नुपर्दछ, त समाजवादी होस् त्यसो भएको हुनाले तैँले धन सम्पत्ति चाहिँ नि थुपार्ने मामलामा त सचेत हुनुपर्छ, तैँले चाहिँ नि यो दलाल पुँजीपतिहरूको घनचक्करमा तैँले पर्न हुन्न र अधिकतम उत्पादन गर्ने र समानुपातिक वितरण गर्ने समाजवादी सिद्धान्तमा आधारित भएर कांग्रेस स्थापित भएको हो। अब अहिले भएको के छ, पैसा भएको मान्छे चाहिँ रातारात पार्टीमा जान्छ, केन्द्रीय सदस्य हुन्छ, पदाधिकारी हुन्छ। अनि पैसा भएको मान्छेले चाहिँ विधानको परिधि नाघेर ठुला ठुला पद आर्जन गर्छ। हाम्रो विधानले साधारण सदस्य भएको 2 वर्षपछि मात्रै सक्रिय सदस्य हुने व्यवस्था छ। तर अब अहिले के भएको छ, सिधै मान्छे सक्रिय सदस्य भएको छ, महाधिवेशनमा आएको छ, महासमितिमा आएको छ, केन्द्रीय सदस्यमा गएको छ। यसले राजनीतिक रूपबाट अपरिपक्व जमात बढ्दै जाने अवस्था भयो, विकृति त्यसरी पनि बढ्ने भयो। र अर्को कुरा के भयो भनेदेखि चाहिँ नि राजनीतिमा हामी विचलनतर्फ उन्मुख हुने भयौँ। अब 5 वर्ष हामीले हँसुवा हथौडामा भोट हाल्ने भनेर भन्यौँ यहाँ, बा कुनै कम्युनिस्टलाई चाहिँ हामीले रुखमा भोट हाल्ने भनेर भन्यौँ भने अनि त्यो नयाँ पिँढीको युवाले के ठान्छ, मलाई चाहिँ नि कांग्रेस बनाइएको थियो रुखमा भोट हाल्नु भनेर भनेको थियो, अहिले हँसिया हथौडा भोट हाल्नु भनेर भन्छ। यी प्रश्नको जवाफ दिन सक्ने स्थिति भएन र राजनीतिक रूपबाट प्रतिबद्ध जमात कमजोर हुँदै जाने भयो। त्यसले के हुने भयो भनेदेखि विकृति बढ्ने भयो, विसङ्गति बढ्ने भयो, अनि मान्छे लेनदेनमा फस्ने भयो। यो आधारभूत रूपमा यसले डेमोक्रेसीलाई कमजोर गर्छ भन्ने भए हुनाले मेरो चाहिँ यसमा भनाइ के थियो भने ठिक छ गठबन्धन त गर्ने, तर गठबन्धन गर्नका निमित्त आधारभूत सिद्धान्त तय हुनुपर्छ भन्ने मेरो भनाइ हो। अब आधारभूत सिद्धान्त पनि तय गर्यो हाम्रो पार्टीले। के भनेर तय गर्यो भनेदेखि स्थानीय आवश्यकता र वस्तुस्थितिको आधारमा, स्थानीय वस्तुस्थिति, स्थानीय अवस्था या आवश्यकताको आधारमा तालमेल गर्नु भनेर भन्यो। स्थानीय वस्तुस्थिति र आवश्यकता यो दुवैले चितवनमा अहिले चाहिँ नि कांग्रेसले माओवादीलाई प्रमुख दिने त्यस्तो अवस्था छैन। कांग्रेसको बाहुल्यता छ यहाँ। गएकै चुनावको चाहिँ पछिल्लो आँकडा हेर्नुभयो भने 13-14 वडा जितेको छ, 2-3वटा वडामा चाहिँ तपाईँको मार्जिनल भोटले चाहिँ कांग्रेसले हारेको छ। अहिले माओवादीले चाहिँ तपाईँको 3टा वडामा चुनाव जितेको छ, होइन, 3टा वडामा चुनाव जितेको छ र उनीहरू अल्पमतमा छन्। हामीले के भन्यौँ भनेदेखि यो बहुमत जहाँ जसको छ उसलाई अल्पमतवालाले सहयोग गर्यो भने त्यो पोजिटिभ हुन्छ। बहुमतले अल्पमतलाई सहयोग गर्ने भनेर भनेको त्यो एक प्रकारले सरेन्डर हो, आत्मसमर्पण हो। र त्यो आत्मसमर्पणको दिशातर्फ राजनीतिलाई नलैजाऊँ। राजनीतिलाई हामीले बचाएर लिएर जानुपर्छ। सिद्धान्तको कुराको पनि हामीले परिपालना गर्नुपर्दछ एक हदसम्म। ठिक छ, कुनै कुनै सर्टेन पोइन्ट अफ टाइममा गएर चाहिँ मिल्ने कुरा हुन सक्ला, तर मिल्ने भनेर यस्तो मिल्ने होइन जहाँको वस्तुस्थितिले चाहिँ तपाईँले भने बमोजिमको मिलाइलाई चाहिँ नि मेलमिलापलाई चाहिँ पर्मिट गर्दैन, यस्तो खालको चाहिँ हुँदैन। यो कुराको हाम्रो छँदै थियो, सैद्धान्तिक वैचारिक विवाद पनि छँदै थियो। हाम्रो जिल्लाले सबै तहबाट चितवनमा हाम्रो यो बटम लाइन हो, अर्थात् चितवनमा भरतपुर महानगरपालिकामा मेयर कांग्रेसले नै लिनुपर्दछ, कांग्रेसले छोड्न सक्दैन। एउटा त आलो पालोको सिद्धान्तको हिसाबले पनि हामीले एक टर्म उहाँहरूलाई सहयोग गऱ्यौँ, उहाँहरूले सहयोग गर्नुपर्छ, रेसिप्रोकट एउटा हुन्छ नि, समानान्तर रूपमा उहाँहरूले हामीलाई सहयोग गर्नुपर्ने, पालो पालो गर्ने हिसाबले पनि त्यो गर्नुपर्ने हो। अर्को कुरा चाहिँ नि के हो भनेदेखि हाम्रो बहुमत त छँदैछ होइन, त्यसो भएको हुनाले हामी त्यो काम गर्नुपर्छ एउटा। अर्को कुरा चाहिँ नि के हो भनेदेखि कोलिसनमा चाहिँ नि सरकार बनाउनु पर्ने, संविधानको बचावट गर्नुपर्ने हो भनेदेखि यो लोकल गभर्मेन्टमा चाहिँ नि तलमाथि भएर यहाँको प्रतिनिधि यहाँको जनताले चाहे बमोजिमको छानिएर संवैधानिक विकासमा वा संविधानको कार्यान्वयनमा कुनै असर गर्दैन। सङ्घीय संसदमा मिलाउनुहोस्, गठबन्धन गर्नुहोस्, या संसद बनेपछि तपाईँले सरकार बनाउँदाखेरि गठबन्धन गर्नुहोस्। तपाईँले प्री इलेक्सन गरे पनि पोस्ट इलेक्सन गरे पनि नेसनल पोलिटिक्सलाई असर पार्ने त सङ्घीय संसदले हो, सरकार बनाउने त सङ्घीय संसदले हो। भनेपछि सङ्घीय संसदमा जुन कुरा हुनुपर्छ त्यसको एप्लिकेसन चाहिँ यो लोकल लेभलमा किन हुने, यसको किन आवश्यक छ र? यहाँ त यहाँको मान्छेको आवश्यकता हेरेर यहाँको मान्छेले चोइस गरेको मान्छेलाई जानिदिनुहोस् न, यसमा ठप्पा लगाएर तेरो मेरो किन भन्ने? एउटा त मेरिटमा हुनुपर्ने त्यो पनि हुँदैन, उम्मेदवार दिने कुरा मेरिटमा पनि भएको छैन, त्यो विकृति छ, त्यसको अलग अध्याय छ, त्यसमा हामी पछि जाउँला। मेरिटमै चाहिँ नै हुने हो भने पनि तलको मान्छेले दिएको अभिमतलाई केन्द्रले मान्ने त्यो खालको चाहिँ अभ्यास गर्नु पर्यो भन्ने खालको कुरा हो। र मैले चाहिँ चितवनमा यो शहीद भूमि हो, यहाँ 2 दर्जन 3 दर्जन मान्छे मारिएका छन्, हामी आफै धेरै पटक जेल नेल भएका मान्छे हौँ। यो ठाउँमा डेमोक्रेटहरूले, काङ्ग्रेसहरूले आफ्नो दाबी छोड्नुहुन्न भन्ने भनाइ हो। अब केन्द्रले निर्देशन गर्यो, केन्द्रले निर्णय गर्यो भनेर केन्द्रले निर्णय गर्ने कुरा पनि अनजस्ट हुनुहुन्न। कुनै पनि निर्णय न्यायिक भएन भने, न्यायोचित भएन भने त्यो निर्णय मान्दैन। अदालतले गरेका निर्णयहरू पनि कहिलेकाहीँ के हुन्छन् भनेदेखि अन्यायपूर्ण निर्णय भयो भनेदेखि त्यो बदनामीको कारण बन्छ, अन्यायपूर्ण निर्णयहरू चाहिँ उल्टिने हुन्छ। भनेपछि राजनीतिमा पनि निर्णय गर्दाखेरि विवेकसम्मत निर्णय हुनुपर्छ, न्यायोचित निर्णय हुनुपर्दछ। गलत निर्णय भएको छ भने गलत निर्णय नै मान्नुपर्छ भन्ने खालको त्यस किसिमको फिलोसफी, त्यस किसिमको चाहिँ व्याख्यासँग म सहमत छैन। त्यसो भएको हुनाले मैले चाहिँ के भने ठिक छ, यो स्थानीय तहको कुरा हो, यसले संविधानको विकासमा केही असर गर्दैन, कार्यान्वयनमा केही असर गर्दैन, यो स्थानीय सरकार पनि हो, यहाँका मान्छेले चोइस गरे बमोजिम चाहिँ हुने कुरा भएको हुनाले यसलाई चाहिँ नि हामीले धेरै राजनीतिकरण नगरिकन चाहिँ यहीँ स्थानीय आवश्यकता र हाम्रो परिस्थिति अनुकूल चाहिँ यसलाई यसको समाधान गरौँ भनेर भन्ने कुरा हो। त्यसमा कुरा नमिलेपछि मैले भने ठिक छ, त्यसो भए मेरो यसमा अलग दृष्टिकोण छ र त्यो दृष्टिकोण के हो भने म काङ्ग्रेसलाई जीवन्त राख्न चाहन्छु, बचाउन चाहन्छु। काङ्ग्रेसको विचार र दृष्टिकोणलाई बचाउनका निमित्त मैले विद्रोह गरेको अहिले। हालाकि आज मेरो पोजिसन स्वतन्त्र होला, म काङ्ग्रेस रहित भएर पनि मैले रुख र चार ताराको संरक्षण मैले गरेको हुन्छु। जसले हँसिया हतौडामा भोट हाल्छ त्यसले संरक्षण गरेको हुँदैन। त्यसो भएको हुनाले जेन्युन काङ्ग्रेसहरूको ठुलो जमात छ र म नगरपालिकामा पनि काम गरेर डिपुटी मेयर भएर 5 वर्ष काम गरेको मान्छे हुँ। नगरपालिका सञ्चालन गर्नका निमित्त अहिले धेरै कुराहरूको आवश्यकता पर्दछ। मान्छे मेयर हुन्छु भन्छ, डिपुटी मेयर हुन्छ, किन म हुन्छु त्यसको कुनै उद्देश्य छैन, कार्यक्रम छैन। एउटा चाहिँ नि त्यो लहरमा मान्छे हरेकले त्यो ठाउँ खोजेको छ, तर त्यसरी मात्रै चल्दैन। त्यसकारणले यो नगरपालिकाको निमित्त मेरो उम्मेदवारी आवश्यक छ भन्ने मलाई लाग्यो। तर म तपाईँलाई पुँजी बताउँ आज कि हामीले सोचेको भन्दा कैयौँ गुणा बढी मानव सागर उल्ट्यो। तपाईँले यहाँको हेर्नुभयो होला, तपाईँको मिडियाले चाहिँ यसलाई ठिक ढङ्गले प्रतिनिधित्व गर्ला होइन। धेरै मान्छेहरू चाहिँ के छ भने तपाईँले हामीलाई निकास दिनुभयो, तपाईँले हामीलाई संरक्षकत्व दिनुभयो, तपाईँले कुनै हालतमा खुट्टा नकमाउनु होला, तपाईँले कहिल्यै यो कुरालाई चाहिँ हामीले भनेको कुरालाई नबिर्सिनु होला भनेर मान्छेले भनेको छ। त्यसो भए हुनाले यो एउटा डेमोक्रेटिक पार्टीलाई जीवन्त राख्नका निमित्त पनि मैले चाहिँ नि एउटा सङ्घर्षको रूपमा चाहिँ यसलाई लिएको छु र म स्वतन्त्र भएर पनि मैले काङ्ग्रेसको बचाउ गरेको छु र जो केन्द्रको निर्णय भनेर पालना गर्न भनेर साथीहरू लाग्नुभएको छ उहाँहरूको भन्दा मलाई लाग्छ मैले गरेको प्रयत्न चाहिँ बढी सकारात्मक हुन्छ भन्ने मलाई लाग्छ। अब यो मतको कुरा कस्तो छ भने अब आजदेखि भनौँ न फ्रम टुडे अनवार्ड मतलाई त्यो बाकसको तहसम्म लिएर जानका निमित्त धेरै चुनौतीहरू छन्, धेरै चरणबाट गुज्रेर जानुपर्छ, धेरै साथीहरूको सक्रियता चाहिन्छ। त्यो सक्रियताको चाहिँ नि लेभल कुन तहको हुने भन्ने सम्बन्धमा विमर्श छलफल चलिरहेछ। अब साथीहरूले वडा वडामा हामीहरू जिम्मा छौँ भनेर भनेको छ, मलाई त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन, तर त्यसको निमित्त त हामीले कुर्नुपर्छ मलाई लाग्छ। त्यसको अब करिब 2 महिना त बाँकी छ नि, के अरे 2 हप्ता बाँकी छ। त्यसो भएको हुनाले त्यो त्यति जटिल हुँदैन होला। र म चाहिँ के ठान्छु भने हामीले सही निर्णय नगर्न सक्दा, निर्णय चाहिँ विवादास्पद हुँदाखेरि चाहिँ नि अन्तिम घडीसम्म पनि उम्मेदवार तोक्न सकिएन नि। सर्वत्र विवाद किन हुन्छ? जनकपुरमा विवाद किन हुने भयो? वीरगन्जमा किन विवाद भयो? पोखरामा किन विवाद भएको छ? भरतपुरमा किन विवाद भएको छ? यो विवादको अन्तर्वस्तु के हो? किन विवाद भयो? कसका कारणले विवाद भयो? यो कुरा चाहिँ मलाई लाग्छ केन्द्रीय नेतृत्वले, हाम्रो आदरणीय सभापतिजीले, उहाँको टिमले यसको पुनरावलोकन गर्नैपर्छ, यसको समीक्षा गर्नैपर्छ। किनभने यो पार्टीलाई तपाईँले आउँदो पुस्ताको निमित्त यो पार्टी लोकतान्त्रिक पार्टी, यो चाहिँ नि समाजवादको मार्गमा अग्रसर भएको पार्टी भनेर जिम्मा लगाउने हो भने हामीले आज गरेका गल्तीहरूको समीक्षा पुनरावलोकन हामीले गर्नैपर्छ र अगाडिको चाहिँ बाटो हामीले तयार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। विद्रोह पनि कस्तो भने अब मैले रुखका विरुद्धमा विद्रोह गरेँ होइन, म रुखको पक्षपाती मान्छे हुँ, रुखको विरुद्धमा मैले विद्रोह गरेँ होइन। म हँसिया हथौडामा भोट नहाल्नुहोस्, मलाई भोट हाल्नुहोस्, म रुख बिरुवालाई सिन्चित गर्छु भन्ने मान्छे हुँ म। त्यसो भएको हुनाले मलाई विद्रोही भन्न मिल्छ कि मिल्दैन? यो परिभाषा, विद्रोहको परिभाषा के हो? मैले जुन कुराको प्रशिक्षण पाएको छु, मैले रुखको विरुद्धमा, चार तारे झन्डाको विरुद्धमा उभिएको छु र त्यो त छैन नि। त्यसो भएको हुनाले यो विद्रोह गरेको, बागी भएको भन्ने कुरालाई पनि हामीले समयानुकूल त्यसको व्याख्या हुनुपर्छ। यो चाहिँ नि एउटा सनातनी एक जमानामा चाहिँ नि कस्तो थियो भने पार्टीले उम्मेदवार उठायो, त्यही पार्टीमा अर्कोले चाहिँ उम्मेदवारी दियो भनेदेखि त्यसलाई चाहिँ नि यो विद्रोह भनेर हामीहरू भन्थ्यौँ होइन, बागी भनेर हामीहरू भन्थ्यौँ। अब आज त त्यो हो कि होइन? अब यसलाई अब व्याख्या गर्न त जसरी पनि सकियो, तर म एउटा काङ्ग्रेसको मान्छे हुँ, म हँसिया हथौडामा भोट हाल्ने भन्दा म अलग रहन्छु र मेरो राजनीतिक हिसाबले चाहिँ म यो मेरो बाटो यो हुन्छ भनेर मैले भनेको विषय हो यो। त्यसो भएको हुनाले मलाई लाग्दैन कि मैले विद्रोह गरेँ भनेर चाहिँ मलाई लाञ्छित गरिन्छ भन्ने त्यस्तो मलाई लाग्दैन। अब चुनाव चिन्ह त यस्तो हो, चुनाव चिन्हको आधिकारिकता को जिम्मा चाहिँ केन्द्रीय समितिलाई हुन्छ होइन। अब केन्द्रले दिने, उसको पार्टीको चुनाव दिने कुरा चाहिँ व्यक्तिले मागेर हुने भन्ने कुरा भएन। तर चुनाव चिन्ह मात्रै कांग्रेस, चुनाव चिन्ह मात्रै डेमोक्रेट हुँदैन नि। मान्छे डेमोक्रेट बाई कन्डक्ट र डेमोक्रेट जस्ट इन थ्योरी त्यो अलग कुरा हो। म कांग्रेस हुँ कांग्रेस हुँ भन्ने, तर तपाईँ गैर काङ्ग्रेसी आचरण गर्ने, व्यवहार गर्ने भन्दा व्यवहारमै जो मान्छे चाहिँ नि काङ्ग्रेसी छ त्यसलाई चाहिँ नि हामीले त्यही कांग्रेस भनेर चाहिँ व्याख्या गर्दाखेरि ठिक हुन्छ भन्ने मलाई लाग्छ।